नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू एउटै मान्छे भए तापनि भूमिका चाहिँ दुईवटा रहेको बताएका छन्। अहिले आफूलाई प्रचण्डबाट पुष्पकमल दाहाल बनाउने प्रयास भइरहेको उनले बताएका छन्। बुधबार राष्ट्रिय नाचघर जमलमा आयोजित एलम्बर सांस्कृतिक सम्मान कार्यक्रममा बोल्दै प्रचण्डले भने, मलाई प्रचण्ड भन्दा म सिँगै नेपालको छोरा जस्तो लाग्छ, तर मलाई पुष्पकमल दाहाल मात्रै भन्यो भने कहीँ न कहीँ फेरि पुरानै राज्यतिर, पुरानै समाजतिर, पुरानै संस्कृतितिर, पुरानै परम्परातिर फर्काउन बल गरिएको जस्तो महसुस हुन्छ। प्रचण्डले पहिचानको लडाईँ अझै बाँकी रहेको र उत्पीडित जातिले अझैसम्म समान अधिकार पाइ नसकेको बताएका छन्। किराँती समुदायमा प्रचण्डले गरेको भाषणको सार संक्षेपमा यस्तो छ। यो लडाईँ निकै लामो लडाईँ पनि हो र यो लडाईँ लड्ने क्रममा अहिले पनि हामी सम्पूर्ण रूपले अधिकार सम्पन्न भइसकेका छैनौँ। उत्पीडित वर्ग, उत्पीडित क्षेत्र, उत्पीडित जाति, लिङ्ग, समुदाय अहिले पनि सम्पूर्ण रूपले पहिचानयुक्त, अधिकारयुक्त भइसकेको स्थिति छैन। त्यसकारण हाम्रो लडाईँ फेरि पनि जारी छ। शान्तिपूर्ण ढङ्गले राजनीतिक तवरले फेरि पनि त्यो प्रक्रिया जारी छ। लडाईँ हामीले जितेकै हो, तर युद्ध जित्न बाँकी छ। म अहिले सबै कुरा त भन्न सक्दिनँ, समयको कारणले पनि र परिस्थितिको कारणले पनि मैले धेरै कुरा बोल्नु अहिले त्यति उचित पनि छैन। म बोल्न पनि सक्दिनँ, तर यो धेरै मार्मिक कुरा छ। फेरि पनि हाम्रो अभियान टुङ्गिएको छैन, हाम्रो यात्रा टुङ्गिएको छैन, हाम्रो मिसन पुरा भइसकेको छैन, हाम्रो टार्गेट प्राप्त भइसकेको छैन। त्यसकारण हामीले हाम्रो वैचारिक आस्थालाई, हाम्रो राजनीतिक मिसनलाई र हाम्रो सांस्कृतिक अभियानलाई निरन्तर जारी राख्नुपर्ने हुन्छ। मलाई प्रचण्ड भन्दा म सिँगै नेपालको छोरा जस्तो लाग्छ। सबै जात जाति, क्षेत्र, लिङ्ग, समुदाय उत्पीडनमा परेका सबैको पहिचान, सबैको अधिकार, न्याय, समानता र सबैको स्वतन्त्रताका निम्ति लडेको एउटा योद्धाको अनुभूति र गौरव हुन्छ। मलाई पुष्पकमल दाहाल भन्दा एउटा जाति विशेषको असाध्यै सीमित र सङ्कीर्ण घेराभित्रको पारिएको जस्तो महसुस हुन्छ। यो मैले धेरै पटक नेपाली जनताको सामु भनेको छु। मलाई कसैले प्रचण्ड भन्यो भने गर्वबोध पनि हुन्छ। यसमा मेरो असली भूमिका र जिम्मेवारीलाई उद्धृत गरेको छ। मलाई पुष्पकमल दाहाल मात्र भन्यो भने कहीँ न कहीँ फेरि पुरानै राज्यतिर, पुरानै समाजतिर, पुरानै संस्कृतितिर, पुरानै परम्परातिर फर्काउन बल गरिएको जस्तो महसुस हुन्छ। यद्यपि यो मान्छे म एउटै हो। एउटै मान्छे हुँदाहुँदै पनि भूमिका दुईवटा छन्, त्यसैले दिने अर्थ दुईवटा छन्। त्यसकारण मलाई प्रचण्डका रूपमा नै चाहे मधेसी होस्, चाहे आदिवासी जनजाति होस्, दलित होस्, महिला होस्, मुस्लिम होस्, जसका निम्ति भनेर मैले सङ्घर्ष गर्ने अवसर प्राप्त गरेँ, जसका निम्ति मलाई नेपालले जनताको अगाडि सार्यो। पुरानै र नयाँको लडाईँ टुङ्गिएको छैन। पुरानो संस्कृति, संस्कार र राज्य सञ्चालन गर्नेहरूको लडाईँमा पुष्पकमल दाहालभन्दा बढी एक शब्द पनि हुन दिन चाहेको छैन। तर अरू सबैले मलाई फेरि प्रचण्डकै रूपमा अगाडि बढोस् भन्ने चाहेका छन् र त्यो दबाब मेरो दिमागमा सधैँ रहि नै राखेको छ र त्यो बोध गहिरो गरी मलाई हुने गरेको छ। किराँतीहरूलाई एउटा जाति मात्रै अथवा एउटा जाति मात्रै भनेर बुझ्न गल्ती हुन्छ। मेरो बहस अहिले पनि निकै गहिरो गरी जारी छ। मेरो भाषा, मेरो भावलाई यहाँहरूले बुझिदिनु होला, निकै नै गहिरो गरी जारी छ। किराँती एउटा सभ्यता हो, किराँती एउटा संस्कृति हो, किराँती नेपाल हो। किराँती बिना अहिलेको काठमाडौँ कल्पना पनि गर्न सकिँदैन। किराँती भन्दा साम्प्रदायिकताको गन्ध देख्नु त्यो भयानक दृष्टिदोष मात्र होइन, यथार्थप्रति गरिने निकै ठुलो भुल पनि हो भन्ने मलाई लाग्छ। त्यसो गर्नु हुँदैन। एलम्बर निश्चय पनि किराँतीहरूका एउटा महानायक रूपमा थिए। उनले खालि किराँतीहरूका लागि मात्रै होइन, नेपाल राष्ट्रको सभ्यता, नेपाल राष्ट्रको शासन प्रणाली, नेपालको एउटा सांस्कृतिक अभियान सबैमा उनको योगदान नभइकन आजको नेपाल परिकल्पना गर्नै नसकिने स्थिति बन्छ। त्यसकारण एलम्बर हामी सबैका नायक हुन्। त्यसैले एलम्बरलाई फेरि एकचोटि स्थापित गर्ने जमर्को हामी सबैले गरेका छौँ। तपाईँहरूको मात्र होइन, हामी सबैको जिम्मेवारी छ, प्रचण्डले भने।